छौँ। तर हाम्रा मुद्दामा यो सरकार खासै त्यति धेरै मुद्दामा संवेदनशील हुन सकिरहेको देखिएको छैन। हामीले आज पनि यहाँ आग्रह गरिरहेका छौँ, देशैभरिका आज सायद देशभरिका सहकारी पीडित सम्पूर्ण सहकारी पीडितहरूको गणना गर्ने हो भने 20 लाख भन्दा बढी सहकारी पीडितहरू छन्। तर आज हामी यहाँ कतिजना छौँ? 10% पनि छैनौँ। यो किन भइरहेको छ? सबैभन्दा पहिला तपाईँले आफूलाई म पीडित हो भनेर चिन्नु पर्यो। म चाहिँ पीडित होइन, तर मेरो एउटा मात्र उद्देश्य के हो भने जो मान्छे पीडित छ, जो मान्छे साँच्चीकै जनताका समस्याहरू, जनता समस्यामा परिरहेका छन्, उनीहरूको निमित्त म मात्र होइन, धेरै साथीले यसको संरक्षक जो हुनुहुन्छ, संरक्षक ज्यू पनि आफै पीडित नभइकन तपाईँको निमित्त आवाज उठाउन आइराख्नु भएको छ। तर आज देशैभरिका सम्पूर्ण 20 लाख सहकारी पीडित मध्ये आज यति मात्र हो त यहाँ काठमाडौँमा आउने, यति मात्र पीडामा पर्नु भएको हो त? अझ योभन्दा पनि दुःखद कुरा त सुरुमा हामीले माइतीघरदेखि यहाँ आउने बेलासम्म ठुलो मास थियो, तर त्यो मास कहाँ गयो? सबैभन्दा पहिला तपाईँले आफ्नो भित्रको जुन आक्रोश छ, आफूभित्रको जुन दुःख छ, जुन पीडा छ, त्यसलाई व्यक्त गर्न सक्नुपर्छ। आज एउटा सबैभन्दा पहिले मैले एउटा कुरा छुट्याएको छु। आजको जुन आन्दोलनमा प्रहरी दमनबाट हाम्रा साथीहरू केही घाइते हुनुभएको छ, ती घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र म आग्रह गर्न चाहन्छु नेपाल प्रहरी भन्ने सङ्गठनलाई, तपाईँले गरिरहेका कामहरू विभिन्न प्रकरणमा, सुनकाण्ड होस्, ललिता प्रकरण काण्डमा होस्, तपाईँप्रति धेरै सम्मान व्यक्त गरिरहेका छौँ हामीले, थियौँ। तर हामीले शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने क्रममा तपाईँले जसरी दमन गर्नुभएको छ, जसरी हाम्रो शरीरमाथि लाठी प्रहार गर्नुभएको छ, हाम्रो शरीरमाथि बुट प्रहार गर्नुभएको छ, त्यो साँच्चीकै यो प्रहार गरिरहँदा तपाईँको मनले मान्यो होला? तपाईँका बेलुका जानुहोस्, तपाईँको श्रीमतीले सोध्नु होला अथवा श्रीमानले सोध्नु होला, तैँले के गरेर आइस दिउँसो? ओहो, मैले त सहकारी पीडितका मान्छेहरूलाई न्याय माग्न आइरहेका थिएँ, बानेश्वरमा कुटे। यो भनेर तपाईँहरूले त्यो श्रीमतीको अगाडि ठुलो आफ्नो शिर उच्च बनाएर भन्न सक्नुहुन्छ होला? हामी आग्रह गर्न चाहन्छौँ नेपाल प्रहरीहरू, हो थाहा छ हामीलाई तपाईँ राज्यको निर्देशन मान्ने निकाय हो, तर राज्यको निर्देशन मान्ने निकाय भन्दा पनि तपाईँ जनताको सुरक्षा गर्ने निकाय हो, जनताको आवाज बोल्ने निकाय हो। हामी तपाईँले हाम्रो साथ मात्र दिनुहोस्, केही गर्नु पर्दैन, साथ मात्र दिनुहोस्। हामी यो आन्दोलनलाई उत्कर्षमा पुर्याउनेछौँ। हामी आग्रह गर्न चाहन्छौँ, थाहा छ होला तपाईँका पनि दिदीबहिनीहरू, दाजुभाइहरू, आमा बुवाहरू यसै गरी सहकारी पीडितको सायद अझै पनि लाग्छ होला, यही हुलमा यही भएका प्रहरीका दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ होला। उहाँको अनुहार हेर्न भए पनि आज म प्रहरीको निमित्त होइन, आज नेपाली नागरिक भएर उभिनुपर्छ यो जनताको निमित्त भनेर तपाईँले सोच्नुपर्छ। जुन दिन त्यो सोच्नुहुन्छ नि, त्यो दिन नेपाल साँच्चीकै कायापलट हुन्छ। र हामी आग्रह गर्न चाहन्छौँ, होइन साँच्चीकै राज्यको आदेश मात्र मान्ने हो, जनताको आदेश मान्ने होइन भने यहीबाट हामी आग्रह गर्न चाहन्छौँ, यहीबाट उद्घोष गर्न चाहन्छौँ, यो ब्यारिकेड त्यहाँबाट तोड्नेवाला छैन, रोक्नेवाला छैन। यो ब्यारिकेड हामी एकैछिनमा तोडेर नजिकैको बानेश्वरमा, त्यहाँ नजिकैको सिंहदरबारमा, त्यहाँ नजिकै भएको बालुवाटारमा पनि जान सक्ने सक्षम हामी नागरिक हौँ। यति आग्रह गर्न चाहन्छु। मैले फेरि भन्न चाहन्छु, म त आफ्नो बागलुङ जिल्लाको हो, बागलुङ जिल्लाको तपाईँलाई घटना थाहा नै होला। वर्तमान मेयर 3 अरबभन्दा बढी पैसा जनताको झ्वाम पारेर कहाँ छन् थाहा छैन, हामीलाई थाहा छैन, तर सरकारलाई थाहा छ है। सरकारलाई थाहा भएको मान्छेलाई किन गिरफ्तार गर्न सकेन? यसमा हामीले आग्रह, यसबाट हामीले शङ्का किन नगरे कि यी सहकारी सञ्चालकहरू जो जो फरार भएका छन्, यी सञ्चालकहरूलाई संरक्षण गर्नुको लागि यस सरकारले कतै न कतै उल्लेख्य भूमिका निर्वाह गरिरहेको छ। हाम्रो आँखा हाम्रो अगाडि चाहिँ होइन, हामी सहकारी सरकार सञ्चालकलाई पक्राउ गर्छौँ है, चाँडोभन्दा चाँडो तपाईँका मुद्दा सम्बोधन गर्छौँ भन्न लागिरहेको छ। तर पछाडि पछाडि जसले जसले उनीहरूलाई गलकोटको त्यो दरबार होटलमा लगेर हेलिकप्टर चढाएका थिए, हेलिकप्टर ल्यान्डिङ गरेका थिए, मैले त्यो मात्र कुरा गरेको छैन। आज अनगिन्ती सहकारी पीडितहरू हुनुहुन्छ, सबैका सञ्चालकहरूले यी हाम्रा नेता प्रधानमन्त्रीहरूलाई आफ्नै घरमा लगेर के खुवाए, के दिए, निर्वाचनमा पैसा दिए होला, के के दिए होला, त्यसैको अनुरूप त्यसैको आज उनीहरूले नुनको सोझो गरिरहेका छन्। तर तिनीहरूले तपाईँलाई त्यो ठाउँमा पठाएको होइन। त्यो ठाउँमा पठाउने सबभन्दा पहिलो अधिकार हामी हो। हाम्रो मतले तपाईँ त्यो ठाउँमा जानुभएको छैन छ भने हाम्रा समस्या सबैभन्दा पहिला सम्बोधन हुनुपर्छ। यदि सम्बोधन गर्न सक्नुहुन्न भने भन्नुहोस्, आउनुहोस्, यस सिंहदरबारमा आउनुहोस्, राजीनामा दिनुहोस्। हामी सबजना 101 तयार छौँ। सहकारी पीडितलाई कसरी न्याय दिने भन्ने खाका हामीसँग छ। सहकारी मन्त्रीज्यूसँग त्यो थाहा छैन भने सिक्न आउनुहोस्, यहाँ ट्युसन पढाउन तयार छौँ हामी। तर त्यो सहकारी मन्त्रालयमा बसेर त्यो तलब पचाएर त्यो घुम्ने कुर्सीमा बसेर म चाहिँ मेरो अधिकार होइन, मेरो क्षेत्राधिकार होइन, तपाईँ के स्थानीय तहमा जानुहोस् कि के केमा जानुहोस् भन्दा यसरी जनतालाई झुक्क्याउन पाउँदैन। मैले फेरि आग्रह गर्न चाहन्छु, सबैभन्दा कमजोरी हामीमा पनि छ। मैले सुरुमै भनेको थिएँ, 20 लाख सहकारी पीडित भइरहँदा आज हामी कति छौँ यहाँ? 2000 पनि छैनौँ, 1% पनि छैनौँ।
हामी सबैभन्दा पहिला हामी आफै पीडितभित्रको जुन आक्रोश छ त्यो आक्रोश सहितमा यो काठमाडौँमा आउनु पर्यो। काठमाडौँमा आएर आफ्नो आवाजहरू व्यक्त गर्न सक्नु पर्यो। जब हाम्रो आवाज, जब हाम्रो मास ठुलो हुन्छ नि, प्रहरी दाजुभाइले पनि केही गर्नुहुन्न। आज हामी सानो सङ्ख्या भएको हुनाले धेरै प्रहरीहरू थिए, यिनीहरूलाई त भगाउन सकिन्छ, लाठी हान्न सकिन्छ, यिनीहरू दुई चारजनालाई खोज्यो भने यिनीहरू सबैजना भागिहाल्छन्। यो खालको संशय छ। अब हामी लाग्नुपर्छ, जुट्नुपर्छ, उठ्नुपर्छ। हामी कुनै पनि शक्तिसँग, कुनै पनि डरसँग, कुनै पनि सत्तासँग, कुनै पनि लट्ठीसँग डराएर यदि हामी चुप लागेर बस्यौँ भने हामी यसै गरी सधैँभरि बसिराख्ने हो। आज 2 महिना भएको छ भने 2 महिना भइसकेको छ, 10 महिनासम्म, 11 महिना, 12 महिना बस्नुहोस्, न्याय पाउनेवाला छैनौँ। त्यसैले मैले अन्तिमपल्ट आग्रह गर्न चाहन्छु, धेरै बोल्यो होला, अन्तिमपल्ट आग्रह गर्न चाहन्छु, कृपया सहकारी पीडित जो जो हुनुहुन्छ उहाँभित्र भएको त्यो पीडाको आवाज, पीडाको ज्वाला तपाईँले निकाल्नुपर्छ। यो माइती गर्ने 12 स्वर्ग मात्र मान्छेले होइन, देशैभरिका 77वटै जिल्लाका मान्छेहरू काठमाडौँमा जुन दिन आउनुहुन्छ त्यो दिन सरकारले घुँडा टेक्छ। टेकेन भने मेरो कान काट्नु होला। हस्, धन्यवाद।
सडकमा ल्याउने, खोरभित्र हाल्ने, तिनीहरूको यही हो न्याय, यही हो कानुन। यस्तो कानुन हो भने हामीले मान्दैनौँ। यो भ्रष्टाचारी देशमा हामीले यो कानुन यस्तो मान्दैनौँ।
भएको छ, उहाँले अगाडि
हस्, ल, धन्यवाद।